यो महिनालाई त आइपिओको महिना नै घोषणा गर्नुपर्ने भयो, किनकि फेरि अर्को हाइड्रोपावर कम्पनीको आइपिओ खुल्दैछ। रिजलाइन एनर्जी लिमिटेडले पुस 13 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति सेयर 100 रुपैयाँ दरका 11,85,000 कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र 1,42,200 कित्ता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 50,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले पुस 28 गतेसम्म र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पुस 17 गतेसम्म यस आइपिओमा आवेदन दिन सक्नेछन्। केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB issuer rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ र आइपिओमा मेरो सेयर एप मार्फत आवेदन दिन सकिनेछ।